भनिन्छ, भावीले निधारमा लेखेको मेटेर मेटिँदैन। भाग्य नै खोटो भएपछि कसको के लाग्छ र? सायद यही खोटो भाग्य लिएर जन्म लिएको हुनुपर्छ यी बालकले पनि। नवलपुर कावासोती-२ का 11 वर्षीय निरज गौडेल अहिले जीवन र मृत्युसँग लडिरहेका छन्। भन्छन्, दाई म धेरै पढेर ठुलो मान्छे बन्छु, डाक्टर बन्छु अनि मम्मी बाबालाई बिरामी हुँदा उपचार गर्छु है। बिचरा यी बालकलाई के थाहा आज आफै जीवन मृत्युसँग लडिरहेका छन् भन्ने कुरा, आफै उपचारको अभावमा छटपटिरहेका छन् भन्ने कुरा। बाबु निरजलाई ए प्लास्टिड एनिमिया जस्तो घातक रोगले छोएको छ, जुन रोगले शरीरमा सेतो रक्तकोशिका र प्लेटलेट्सको कमी हुन आएर डाक्टरले बोन म्यारो प्रत्यारोपण गर्नुपर्छ भनेका छन्। तर दुःख लाग्ने कुरा, बाबुको परिवारसँग यो उपचार गर्न लाग्ने करिब 40 लाख रकम छैन। सबै सम्पत्ति बेच्दा पनि यति रकम पुग्दैन। उमेरले बुढेसकाल छोइसकेका निरजका बुबा आफ्नो बुढेसकालको एक्लो सहारालाई यो स्थितिमा देख्दा आँखाबाट आँसुका मूल फुटाउँछन्। यही छोराको मुख हेरेर छोरालाई राम्रो भविष्य दिलाउन 50 वर्ष नागिसक्दा पनि खाडीको त्यो चर्को गर्मीमा पसिना बगाउँदै थिए। अचानक बाबुको यस्तो खबरले त्यही जागिर पनि छोडेर आए। अब कमाएर केही गरौँ भन्न पनि सक्ने अवस्था रहेन भन्दै मूर्छा पर्दै रोइरहेका छन्। निरज बाबुलाई हाल दिल्ली स्थित गङ्गाराम अस्पतालमा राखिएको छ। साँच्चै दैव पनि कति निठुर हुन्छ है। यहाँ गरिबले केही अपिल गरे सुनिदिने कोही हुँदैनन्। धनी व्यक्ति चिर परिचित व्यक्तिलाई खोजी खोजी आएर सहयोग गर्छन्। हालसम्म बाबुको लागि धेरै मनोकारीहरूको सहयोगबाट रु 11 लाख मात्र खातामा जम्मा गर्न सकेका छन्। तर उपचारको लागि न्यूनतम पनि लाग्ने 25 लाख रकम जुटाउन सकेका छैनन्। यही रकम जुटाउनको लागि सहयोगी हातहरू अगाडि बढाउन निरजका बुबा कृष्ण गौडेलले अपिल गर्नुभएको छ।
सम्पूर्ण शुभचिन्तक दाजुभाइ तथा दिदीबहिनी साथीभाइहरू, बुवा आमाहरू जति जतिले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अझै पनि सहयोग गरिदिनु होला भन्ने ठुलो आशा बोकिराखेको छु। तपाईँहरूकै भरोसामा छु।
भनिन्छ, हामी नेपालीहरू धनको धनी हुन नसके पनि मनको भने धनी नै छौँ। डाक्टरले जानकारी दिए अनुसार बाबुको उपचार सम्भव भएकै कारण सबै नेपाली मनोकारीहरूले आफूले सक्ने सानो सानो रकम भए पनि सहयोग गरिदिनुहोला। भनिन्छ, एक थुकी सुखी सय थुकी नदी।